पालै पालो पालै पालो सबै कुरा आओस् है।
छैन, जवाब दिनु न, जवाब दिनु न।
ए म भने है मैले, ल ठिक छ।
मेरो एउटा प्रश्न।
म त्यसै जोडेर जस्तै अहिले पछिल्लो समय चाहिँ अब राजनीतिक दलहरू जसरी अगाडि बढिरहेछन्, तर मधेसवादी दलहरू चाहिँ अहिले कमजोर भएका हुन्।
लाइन बाई लाइन जाउँ न, तिम्रो छ, मेरो छ।
यो फुटको खेलमा किन मधेसवादी दलहरू फुटको खेलमा लागिरहेछन्? के छ खास यसको रहस्य चाहिँ? के तपाईँहरू अहिले कमजोर हुनुभएको हो? मधेसवादी दलको भूमिकै देखिन छोड्यो नि अहिले, छ कि छैन भनेर खोज्ने अवस्थामा पुग्नुभयो तपाईँहरू, किन यस्तो स्थिति सिर्जना भयो?
पहाड पुग्न थाल्यो त रात।
अर्को मेरो प्रश्न के,
के प्रश्नको जवाब
एउटा मेरो पनि प्रश्न छ कि तपाईँको एउटा अध्यक्ष यता सुनिदिनु अलिकति, तपाईँको एउटा भिडियो नि भाइरल भएको थियो कि यो देश बेचुवाहरू को को हो, देश बेचुवा, अहिलेसम्म तपाईँले त्यो देश बेचुवाहरूलाई को को हो भन्ने पत्ता लगाउनु भएको छ कि छैन?
अर्को एउटा प्रश्न छ, अहिले जस्तो प्रधानमन्त्री चाहिँ चाइनाको भ्रमणमा हुनु।
भइसक्यो, भ्रष्टाचारको पनि पराकाष्ठा। अब दुनियाँमा नभएको काम नेपालमा हुँदो रहेछ। दुनियाँमा नभएको जात्रा हारी गाउँको जात्रा भने जस्तै लोकतन्त्रमा बहुदलीय व्यवस्थामा पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार दुनियाँमा बन्दै बन्दैन, विशेष परिस्थितिमा मात्रै बन्छ। देशमा सङ्कट आएको बेला मात्रै त्यस्तो हुन्छ। नेपालमा के सङ्कट आइपर्यो, त्यो देशको कांग्रेस र एमाले फर्स्ट र सेकेन्ड पार्टी मिलेर सरकार बनायो। किन बनायो? लुटतन्त्रलाई जोगाउनलाई, लुटतन्त्रबाट ढाकछोप गर्ने, जोगाउने। किन लुटतन्त्र मचाएको छ नि त। त्यो देशलाई अगाडि बढाउन, त्यो संविधान जनताको अनुसार बनाउन होइन। खोइ त संविधान संसदको नामो निशान छैन नि त। यो लुटतन्त्र जोगाउनलाई जुन गरेको पाप हो, त्यसलाई ढाकछोपको लागि यो पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार बनाएको छ। त्यसैले नेपाली जनता यो कुनै पनि सीमा हुन्छ के, यो देशमा सीमा पार गरिसक्यो। यो अधिकार पहिचानको मामलामा होस्, सुशासन समृद्धिको मामलामा होस् या सभ्यता संस्कृतिको रक्षा गर्ने मामलामा होस्, त्यो पराकाष्ठा लाग्न लागिसकेको हो। यो अवस्थामा अब हामी सबै नेपाली चाहिँ सजग हुनुपर्छ। यसमा मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका हुनुपर्छ। यो चाहिँ सबैको सरोकारको विषय हो। यो राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टीको मात्रै सरोकारको विषय, हामी त उठाइदिएको मात्रै हो, हामी त कोर्डिनेट गरिदिएको मात्रै हो। यो त गर्ने त सबैले हो। यो देशको बाहुन छेत्री, यो देशको मधेसी, आदिवासी जनजाति, थारू, दलित, मुस्लिम सबै मिलेर गर्ने हो। यो चाहिँ नेपाल बनाउन कुनै एउटा जात, एउटा वर्ग, एउटा समुदाय, एउटा क्षेत्रको जिम्मा होइन। यो सबैको जिम्मा हो नेपाल बनाउने। नेपाल बिग्रियो, नेपाल बिग्रियो, नेपाल बिग्रेबाट कसरी जोगाउने, यो दायित्व सबैको हो। हामी सबै मिल्नुपर्छ र मिलेर नेपाल बनाउनुपर्छ, नेपाललाई जोगाउनुपर्छ। ल धन्यवाद। यहाँहरू केही जिज्ञासा आओस्। मलाई गाली गरेर के पाउनुहुन्छ त? के पाउनुहुन्न नि त। त्यसैले यो जिम्मेवारी राजेन्द्र महतोको मात्रै होइन, सबैको। देश बिग्रेको होइन रे, देश बिग्रेको होइन। योभन्दा बढी देश के बिग्रिन्छ? तपाईँको सन्तान तपाईँको देशमा बस्न चाहेको छैन, योभन्दा तल जान्छ र देश। देशमा लाखौँ करोडौँ नौजवानहरू देशमा बस्न खोजेको छैन, रहन चाहिँ रहने अवस्था छैन। यो के हो? यो देश बन्ने हो।
अनि यो कानुनले त अनि फेरि झुन्ड्याएर हत्या गर्न पाइँदैन होला नि त।
एक मिनट, एक मिनट, यो त प्रतीकको रूपमा भने यार, झुन्डा मतलब फाँसी दिनुपर्छ भन्ने थोरै हो। देशको कानुनमा फाँसी छैन, अपराधीलाई दण्डित गर्नुपर्छ भने हो। झुन्ड्याउ भनेको अपराधीलाई दण्डित गर, कानुन अनुसार नै दण्डित गर्ने हो नि त। र मलाई के लाग्छ भने यो देशको कानुन बनाउनु पर्छ। त्यस्तो अपराधी, त्यस्तो बेचुवालाई कानुन बनाएर संविधानमा लेखेर फाँसीको सजायको व्यवस्था गरेर झुन्ड्याउनु पर्छ। अनि पो यो धन्दा रोकिन्छ त। यो चाहिँ जोगिन पाउँदैन के। एकचोटि कडाइका साथ जानुपर्छ नि। लोकतन्त्रको नाउँमा यसरी लुटतन्त्र गर्न पाइन्छ? पाइन्छ र? त्यसको आडमा कानुन छैन भने त्यसको आडमा चाहिँ ढाकछोप गर्ने। अरे त्यो रवि लामिछाने जस्तो अपराधी छ कि छैन यो देशमा? रवि लामिछाने सहकारी ठग, म भन्छु महाठगहरू त्यो कांग्रेस एमाले माओवादी बसिरहेको छ नि, त्यसलाई ढाकछोप गरेर बचाउने यो हो न्याय? रवि लामिछाने मात्रै अपराधी, अनि अरू अरू के त? अनि त्यो आफ्नो पार्टीको नेता भएकोले त्यसलाई ढाकछोप गरेर जोगाउने बचाउने, यही हो धन्दा। यही धन्दा त भइरहेको छ। रवि लामिछानेमाथि कारवाही हुनु हुँदैन भने होइन, तर निष्पक्ष त हुनु पर्यो नि हो। जो जो अपराधी त्यसलाई गर्नु परेन, कारवाही गर्नु परेन, अनि खै त। त्यसैले मिडियाका साथीहरू देशमा सबभन्दा अहिलेको जुन अवस्था हो देशको, यो अवस्थाबाट जोगिनलाई सबभन्दा महत्त्वपूर्ण भूमिका राजनीतिक दलभन्दा पनि मिडियाको भूमिका हो के। राजेन्द्र महतो आफ्नो लागि, पार्टीको लागि, यो चाहिँ को लागि बोल्यो बोल्यो भनेर भन्न त पाइयो, तर बोलेको कुरा मनमा गएर राति सुत्ने बेलामा सोच्नु होला, यो राजेन्द्र महतो मधेसी भए पनि कुरा के गरेको थियो? यो मधेसी भएकोले यो कुरा गरेकोले त सुन्नै नसुन्ने, लेख्दै नलेख्ने, विचारै नगर्ने, त्यसको लागि कुनै बाहुन भएर जन्मिनु पर्ने यो देशमा, यस्तो पनि हो, चाहिने नचाहिने कुरा हो। यो एउटा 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 के भन्छ नि, चमार दुसाध हुन्छ नि, दमाई, सार्की, दलित, थारू, मधेसी, बाहुन, जो बोले पनि जुन देशको हितमा छ त्यो कुरा चाहिँ बुझ्नुपर्छ, मान्नुपर्छ, लेख्नुपर्छ। आग्रह पूर्वाग्रहबाट देश चल्दैन, याग्रह पूर्वाग्रहबाट देश बन्दैन, याद गर्नुहोला। दोस्रो कुरा भयो। अनि तेस्रो कुरा के थियो भने पहिचानको कुरा त आइसक्यो।
पहिचानको कुरा गर्नु न।
पहिचानको त
मधेस मुक्ति सिद्ध्याएर तपाईँ देश मुक्तिको लागि लाग्नु भएको छ।
अब त्यो कस्तो छ भने अब यो चाहिँ मैले के भने यो अहिलेसम्म मेरो अनुभवबाट के देखियो भने यो सेक्टरल लडाइँ गरेर हुँदैन देशमा, जनतालाई क्षति हुँदो रहेछ। मधेस मधेस मात्रै भन्यो, कसले एकजनाले भन्यो थियो नि, अनि मधेसको आन्दोलन सकियो त मधेस, अरे मधेस एक्लै लडेर सकेन, 6 महिनासम्म मधेस एक्लै लडेको लडे लडेको लडे के भयो त?
अनि पहाडबाट त भोटै आउँदैन, कसरी गर्नुहुन्छ?
अब त्यो सुन्नुहोस्, हो त्यो जमिनदारी तोड्नुपर्छ। यो देशमा मधेसी र पहाडी गर्न पाउँदैन। अब यो एजेन्डाको अगाडि मधेसी पहाडी चल्दैन, मधेसी पहाडी चल्नेवाला छैन। किनभने यो एजेन्डामा त्यो पहाडका आदिवासी जनजाति पनि आए, त्यो सभ्यता संस्कृति जोगाउन बाहुन पनि आए, छेत्री पनि आए, र यो देशको सुशासन समृद्धिको लागि सम्पूर्ण देशका जनता पनि आए। सबैको एजेन्डा हो। योभन्दा पहिले होइन कि मधेस मधेस अनि मधेसीको मात्रै त्यो एजेन्डै नै होइन। त्यसैले देश बनाउनु छ भने पुरै देशलाई नै समेट्नुपर्छ त्यो एजेन्डामा, त्यो समेट्नुपर्छ, सबै आउनुपर्छ यसमा। राजेन्द्र महतो निमित्त मात्रै हो, याद गर्नुहोला।
अनि राजेन्द्र महतोलाई त मधेसवादी पो भन्दो रहेछ त, तपाईँ देशको नेता होइन?
म
खोइ एउटा मुद्दा पनि हाल्नु भएको छैन कसैलाई, मिडियाले भनिरहेछ, कान्तिपुरले भनिरहेछ मधेसवादी नेता राजेन्द्र महतो, खोइ त।
राजेन्द्र महतो मधेसी हो, मुद्दा जुनसुकै उठाए पनि राजेन्द्र महतो मधेसी हो, याद गर्नुहोला। र मधेसी भएकोले मिडियाले भन्या होला मधेसवादी नेता, त्यो उसको भन्ने मिडियाको अधिकार हो, लेख्छ के भयो र। तर हामीले उठाएको सवाल, हिजोसम्म मैले उठाएको 35 वर्ष गरेको काम मधेसको लागि थियो, विशुद्ध मधेसको लागि थियो। यहाँ भन्नु त स्वाभाविकै हो नि त, कुन मिडियाले गल्ती गरे, कान्तिपुर र शान्तिपुर सबले ठिकै गरे त हो।
अनि तपाईँ पुरै नेपालको ठेक्का लिने तपाईँलाई मधेसवादी पो भनिरहेछ।
तर अहिले चाहिँ त्यही त, त्यसैले म आफै भन्दैछु 35 वर्षमा मधेसको विशुद्ध मधेसको राजनीति गरेँ र मधेस एक्लै सकिरहेको छैन, आदिवासी जनजाति एक्लै सकिरहेको छैन, थारू एक्लै सकिरहेको छैन, त्यो सभ्यता संस्कृति जोगाउनलाई त्यो बाहुनले पनि बोल्न सकिरहेको छैन। केपी ओलीले होली वाइन सभ्यता त्यो चाहिँ औपचारिक रूपले प्रधानमन्त्री भएर चाहिँ त्यो गइरहेको छ त्यहाँ। अब बाहुनले जनै लाउन पाउने कि नपाउने, बाहुनले टुप्पी राख्न पाउने कि नपाउने, 22,000 चर्चको यहाँ आवश्यकता थियो, कसले हेर्ने हो, कसले हेर्ने? अनि त्यो चाहिँ बाहुन भएकै नाताले देशलाई अर्कै सभ्यताको देश बनाइदिए हुने त कुन बाहुनलाई मन्जुर छ भन्नुहोस् त? अनि त्यसको एजेन्डा हो कि होइन? त्यसैले अब चल्दैन के। अब यो चाहिँ कुनै नाउँमा डिभाइड एन्ड रुल, फुट डालेर शासन गर, त्यो चाहिँ चल्दैन, याद गर्नु होला। यो चाहिँ आज समय लाग्छ, आज न भोलि बुझ्ने हो। एजेन्डा जनताको भएकोले बुझ्नै पर्छ, नबुझेर हुन्छ। म चाहिँ त्यो लिम्बुवानमा जाँदाखेरि, मुकुम्लुमा जाँदाखेरि त्यो केबल कार त्यो बनाइरहेको नि, त्यो सभ्यता संस्कृतिमाथि आक्रमण गरेको थियो नि त लिम्बूको, त्यो मुन्दुम सभ्यतामाथि। अनि मैले किन गरिस्, मैले त्यो पदयात्रा गर्न जाँदाखेरि अनि राज्यले त आक्रमण गर्यो, तर लिम्बूहरूले गर्यो नि त। लिम्बूहरूले त्यो आन्दोलनलाई जोगाए, त्यो लिम्बूहरूले मलाई पनि जोगाए। त्यो चाहिँ प्रत्येक लिम्बुवानको घरमा राजेन्द्र महतो त पुग्यो, त राष्ट्रिय मुक्ति क्रान्ति त पुगिसक्यो। त्यो प्रत्येक लिम्बूको घरमा राष्ट्रिय मुक्ति क्रान्ति पुगिसक्यो। के गर्ने? पुग्दो रहेछ त, आवाज पुग्दो रहेछ, जति रोके पनि नरोक्ने, रुक्दै रुक्दैन के। अब कसैले रोकेर रोकिनेवाला छैन, यो आवाज पुग्ने हो के, पुरै देशमा पुग्ने हो र हुने हो। आन्दोलन जनताले गर्ने हो, राजेन्द्र महतोले गर्ने होइन। राजेन्द्र महतो त म अघि भने निमित्त हो के, आन्दोलन त युवाले नै गर्ने हो। यो राष्ट्रिय मुक्ति क्रान्ति पनि युवाले नै गर्ने हो, उसैले नेतृत्व लिने हो, उसैले नेतृत्व लिने हो के। म त निमित्त हो, यी बसिरहेको यिनीहरूले नेतृत्व लिन्छ, यी लिम्बुवानले, मगरातले, नेवाले। त काठमाडौँमा चाहिँ 24 गते राज्यसँग गर्यो त्यो निषेधाज्ञाको नाउँमा सिंहदरबारको अगाडि भद्रकालीमा त लडाइँ त लड्यो त, म लडेँ थोरै हो, म त्यहाँ थिएँ, तर लड्यो नि त, युवाहरू लड्यो त। त्यसैले युवा पिँढीले नै सङ्घर्ष, आन्दोलन, क्रान्ति भनेको युवा पिँढीले नै गर्ने हो के। तर हामी गार्जियन भएकोले बाटो चाहिँ देखाइदिनु पर्छ, बाटो उठाइदिनुपर्छ, त्यति हो।
एउटा प्रसङ्ग मैले राष्ट्रिय राजनीतिसँग जोडेर भन्नुभयो होइन,
अब अर्को, एकै
उहाँको एउटा प्रश्न छुटिरहेको
अहिले एउटा कुरा राष्ट्रिय राजनीतिसँग जोडेर भन्नुभयो, रवि लामिछानेमाथि चाहिँ अन्याय नै भएको हो भन्ने हो ठहर कि के हो तपाईँहरूको, अथवा के हो यो चाहिँ अलिकति राष्ट्रिय
चाइनामा भएको।
रवि लामिछानेमा के भने रवि लामी सहकारी ठगीको जुन आरोप हो रवि लामिछानेमाथि, त्यो सहकारी ठग भनेको रवि लामिछाने मात्रै होइन।
राजनीतिसँग
यहाँ त दुनियाँ आएको छ नि, केही न केही गोलमाल त भएकै हो। रवि लामिछानेजीबाट केही न केही सहकारी ठगीमा त गोलमाल भएको हो, त्यो चाहिँ अड्डा अदालतले भनिरहेछ, त्यो चाहिँ जनताले भनिरहेको छ। त्यसैले केही पनि भएको छैन, त्यो गलत हो, केही न केही त भएकै हो। तर मेरो भनाइ के भने अनुसन्धानमा एकरूपता हुनुपर्छ के। रवि लामिछानेलाई पुरै देशको सबै जेलमा चाहिँ चक्कर कटाउने, अनि तेरो चट्टाबट्टा जो छ नि त्यो कांग्रेस एमाले माओवादीका नेताहरू, त्यो पनि महाठग सहकारीका ठगहरू हो, तिनीहरूलाई कारवाही किन नगरे भने तिनीहरूलाई पनि कारवाही हुनुपर्छ रवि लामिछाने जस्तै भने के। त्यो खालि रवि लामिछाने मात्रै अपराधी होइन, अपराधी तेरो भित्र छ, त्यसलाई खोज, त्यसलाई सजाय गर भने त्यति हो। र अर्को कुरा आयो यहाँको के अरे प्रधानमन्त्रीको चीन भ्रमण। अब एउटा कुरा त के छ भने म त्यो लिपुलेक लिम्पियाधुरा र कालापानीको बारेमा म संसदमा यो कुरा बोलेको थिएँ। जति बेला केपी ओलीले चुचे नक्सा ल्यायो अनि त्यति बेला मैले भने, अरे तिमी आज आफ्नो नक्सामा ल्यायो, नक्साबाट उडाउने काम कसले गर्यो? यो नेपालको नक्सामा त थियो नि त। आजभन्दा 62 वर्ष पहिले, त्यति बेला 58 वर्ष पहिले भनेको थिएँ, 4 वर्ष पहिले त्यति बेला भनेको थिएँ, 58 वर्ष पहिले त नेपालको नक्सामा त थियो नि त यो लिपुले कालापानी महाकाली के भन्छ नि लिम्पियाधुरा, त्यो नेपालको नक्साबाट कसले हटाइदियो? राजेन्द्र महतोले हटाइदिएको हो। कसले हटाइदियो? खोजबिन गर्नु परेन? अनि त्यो देश बेचुवालाई, त्यो राष्ट्रघातीलाई टुरीखोलमा झुन्ड्याउनु परेन? मैले संसदको रोस्टमबाट भने नि यो कुरा, अपराध हामी अपराध यहाँबाट हुने अनि औँला चाहिँ अरू ठाउँमा उठाउने। अनि त्यति मात्रै होइन, त्यो महाकाली लिम्पियाधुरा र के भन्छ लिपु लेक, त्यो चाहिँ त्यो 20 वर्ष पहिले, 20-25 वर्ष पहिले त्यो महाकाली सन्धि भएको थियो नि त। अनि त्यो महाकाली सन्धि त्यसैमा त थियो, त्यो के भन्छ नि, त्यो के भन्छ लिम्पियाधुरा के भन्छ यो लिपु लेक र कालापानी त्यसमै त थियो।
को हुनुहुन्थ्यो सरकारमा त्यतिखेर?
म त्यही त भन्दैछु, त्यो सम्झौता, त्यो सन्धि कसले गर्यो त? त्यो देश र जनतालाई थाहा छ नि त हो कसले सन्धि गर्यो। अनि त्यो सन्धिलाई कसले अनुमोदन गर्यो पार्लियामेन्टबाट ठिक भनेर सदर कसले गर्यो? यही नक्सा, चुच्चे नक्सा ल्याउने यही केपी ओली, यही देउपा होइन, सन्धि गर्ने र त्यो संसदबाट पारित गराउने यिनीहरू होइन। अनि आफै अपराध गर्ने अनि आफै चाहिँ खोक्ला राष्ट्रवादको चाहिँ नारा दिने। अनि यो यसरी चाहिँ ढाकछोप गरेर यो त एकदम पुरा त्यसै उज्यालो के भन्छ दिनमा चाहिँ त्यो घाम जस्तो उज्यालो कुरा हो नि त, यो भनिराख्नुपर्ने कुरा हो र। त्यसैले त्यति बेला पनि मैले भनेको थिएँ, हेर्नुहोस् है, यो चाहिँ यो फट्टेबाजी नगर, यो चाहिँ यस्तो चाहिँ गर्न पाइँदैन, जनतालाई यसरी गुमराह गर्न पाइँदैन, यो चाहिँ यो श्वेतपत्र जारी हुनुपर्छ, यो कसले अपराध गर्यो देशमा, देश बेच्ने काम कसले गर्यो, त्यो चाहिँ देश र जनतालाई बताऊ, कसले नक्साबाट हटायो, कसले महाकाली सन्धि गर्यो, कसले चाहिँ त्यसलाई पास गरायो, त्यही बसिरहेको थियो नि त। त्यो देउपाले सही गरे होइन, ओलीले पार्टी फोडेर पनि पास गरे होइन, लुक्यो कुरा हो र यो। अनि ढाकछोप गर्ने हो। त्यति बेला मैले भनेको थिएँ हो, यो नक्सा यो पास गरेर के भन्छ, यो चुच्चे नक्सा राखेर मात्रै हुँदैन, फिर्ता पनि चाहियो, फिर्ता चाहियो नि, जग्गा फिर्ता चाहियो नि त, मैले भनेको थिएँ नि त। खोइ त 4 वर्ष भइसक्यो, खोइ जग्गा फिर्ता आएको त। झन् त्यसमा सडक बन्यो रे त, त्यो भारत र चिन मिलेर के गर्यो रे, त्यो पासमा चाहिँ त्यो चाहिँ व्यापारिक चाहिँ खोल्यो रे।
व्यापारिक नाका।
अनि फिर्ता पाउनु पर्नेमा त अर्कै अर्को को काम भइरहेछ त। अनि नेपाली जनतालाई आँखमा छारो हाल्न चाहिँ चुच्चे नक्सा चाहिँ संसदमा पारित गराउने अनि त्यसपछि केही पनि नगर्ने। त्यसले मैले भनेको थिएँ संसदमा, त्यो वार्ता गर्नुहोस् है, लडेर त सम्भवै छैन, भारत र चिनसँग लडाइँ युद्ध गरेर त सकिँदैन, नसकेपछि त कुटनीतिक अवस्था हो के। त्यो दुनियाँमा सीमा विवाद हुन्छ हुन्छ, दुनियाँमा दुई देशको सीमा विवाद जहिले पनि भइरहन्छ। त्यो सीमा विवाद चाहिँ कुटनीतिक स्तरबाट समाधान गर्ने हो के, वार्ताबाट समाधान गर्ने हो। त्यो चाहिँ काम गर्नुहोस् है केपी ओलीजी, मैले भनेको थिएँ त्यो माहौल वातावरण बनाउनुहोस्। खोइ गरे त, खोइ बनाएको त, झन् सम्बन्धै पो बिगार्दो रहेछ त। अनि सम्बन्ध बिग्रियो भने त्यो भारतसँग वार्ता हुन्छ, अनि त्यो चाहिँ त्यो जमिनको बारेमा कुरा हुन्छ। अनि सम्बन्ध बिगार्ने, कुरा नगर्ने, कुटनीतिक स्तर प्रयोग नगर्ने, अनि खोक्ला राष्ट्रवादको नारा दिने। अनि हुँदाहुँदै अहिले चीन भ्रमणमा गएको थियो नि प्रधानमन्त्री, अनि एउटा चिनको सरकारले, चिनको विदेश मन्त्रालय होइन,
GSI,
चिनको विदेश मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ,
global security.
त्यो GSI भनेर, GSI global security initiative, global security initiative GSI को पार्ट जो अङ्ग चाहिँ नेपाल भएको भनेर चाइना सरकारले भनिरहेको छ। यो हुनुको मतलब के हो बुझ्नुहुन्छ? त्यो सैन्य गठबन्धन जस्तो छ के। नेपालको अहिलेसम्मको परराष्ट्र नीतिमा असंलग्न परराष्ट्र नीति बनाएको छ नेपालले। त्यो कुनै पनि सैनिक गठबन्धनमा भाग लिन मिल्दैन, सहमति गर्न मिल्दैन। तर त हाम्रो सरकार चाहिँ केपी ओली सरकारले त्यो GSI को चाहिँ त्यो सम्झौता गरेर त्यो पार्ट त्यसको चाहिँ अङ्ग बनेको भनेर चाइना सरकारले भनिरहेको छ। अहिलेसम्म प्रधानमन्त्रीबाट त्यो स्पष्टीकरण आएको छैन, तर चाइना सरकारले भनिरहेको छ नेपाल चाहिँ त्यसको अङ्ग भयो रे। यो त अनर्थै हो नि त। यो त नेपालको जुन नीति हो अहिलेसम्मको नीति, त्यो नीतिको बर्खिलाप हो नि त। त यो त सैन्य गठबन्धन, कुनै सैन्य गठबन्धनमा नेपाललाई सामेल हुने त्यो इजाजत छैन के। अब त्यो कुरा क्लियर नभएकोले नेपाल सरकार, चाइना सरकारले त भन्यो, अब चाइना सरकारले झुटो कुरा त किन बोल्थ्यो र? तर नेपाल सरकार प्रधानमन्त्रीले बोलेको छैन, नेपाल सरकारले अहिलेसम्म बोलेको छैन। त तुरुन्त सरकारले चाहिँ नेपाली जनतालाई बताउनु पर्यो, यो नेपालको लागि दुर्भाग्य हुन सक्छ। त्यो त्यस्तो चाहिँ कुनै सैन्य गठबन्धनमा नेपाल सामेल हुनुको मतलब नेपाल र नेपाली जनताको सार्वभौमिकतामा आँच आउने हो, खरोच आउने हो। त्यो काम चाहिँ यदि भएको छ भने नेपाल र नेपाली जनताको दुर्भाग्य हो। त्यो के अरे क्लियर हुन बाँकी छ।